नमस्कार। आज हामी काठमाडौँ उपत्यकाको त्यो पुरानो कथाबारे कुरा गर्दैछौँ। सानोमा सुन्थ्यौँ नि, होइन र? काठमाडौँ पहिला ठूलो ताल थियो रे, अनि मञ्जुश्रीले आएर चोभारको डाँडो काटेपछि पानी बाहिर गयो अनि मात्रै बस्ती बस्यो भनेर।
हो, एकदमै प्रचलित कथा हो यो। तर कतिको साँच्चै हो त? आज हामी यही खोतल्दैछौँ। मतलब इतिहास, धर्मग्रन्थ अनि विज्ञानले चाहिँ के भन्छ त यो उपत्यका कसरी बन्यो भनेर।
हो, त्यही नै। हामीले इन डेप्थ स्टोरी युट्युब च्यानलको त्यो भिडियो हेरेका थियौँ नि, did Manjushree chop Kathmandu भन्ने। आज त्यही सामग्रीलाई आधार मानेर अनि गहिरोसँग कुरा गरौँ न त। दुवै पाटा हेरौँ, त्यो पौराणिक कथा पनि अनि विज्ञानको कुरा पनि।
ल, त्यसो भए सुरु गरौँ न त स्वयम्भू पुराणको कथाबाट। बौद्ध परम्परा अनुसार सत्ययुगमा काठमाडौँ खाल्डो एउटा ठूलो ताल थियो रे। नाम थियो रे नागदह। अनि त्यहाँ नागहरू बस्थे। कर्कोटक नाग राजा थिए।
ए, नागदह। अनि मञ्जुश्रीको कुरा कसरी आयो त?
कथाअनुसार पहिलो बुद्ध विपश्यी बुद्धले त्यो तालमा कमलको बिउ रोप्नुभएछ अनि भविष्यवाणी गर्नुभएछ, जब कमल फुल्छ स्वयम्भू ज्योति प्रकट हुन्छ अनि पछि चीनबाट मञ्जुश्री आएर यो ताल सुकाएर बस्ती बसाउँछन् भनेर।
ए हो र? अनि कमल फुल्यो त?
फुल्यो। पछि अरू बुद्धहरूको पालामा कमल फुलेर ज्योति प्रकट भएछ अनि विश्वभू बुद्धले भन्नुभएछ, अब मञ्जुश्री आउने बेला भयो। चुनको वुटाई शान भन्ने ठाउँमा ध्यान गरिरहेका मञ्जुश्रीले थाहा पाएर यहाँ आउनुभयो रे।
एकछिन है, मञ्जुश्रीलाई चाहिँ खासमा को भनेर चिनिन्छ बौद्ध धर्ममा?
मञ्जुश्रीलाई प्रज्ञा मतलब ज्ञान र बुद्धिको बोधिसत्व मानिन्छ। बोधिसत्व भनेको चाहिँ अरू सबैको भलो नभएसम्म आफ्नो मुक्तिलाई पनि पछि सार्ने महान व्यक्ति। उहाँलाई अनन्त बोधिसत्व भनिन्छ। हातमा कि तरवार हुन्छ कि पुस्तक वा कमल।
अनि उहाँले आएर कसरी खाली गर्नुभयो त्यो ताल? डाँडै काट्नुभयो भन्ने छ नि?
हो, कथाले त्यही भन्छ। आफ्नो शक्तिले अनि त्यो खड्गले वरिपरिको डाँडा, खास गरी त्यो चोभार, कोतवाल, गोकर्णतिर काटेर पानी बाहिर पठाउनु भयो रे।
तर त्यो तालमा त नागहरू थिए, उनीहरूको के भयो त? त्यो त अलि गाह्रो भएन र?
भयो नि। कर्कुटक नागराजा रिसाए रे। तर मञ्जुश्रीले सम्झाउनु भएछ, यो मान्छेको भलाइको लागि हो, यहाँ पवित्र ठाउँ बनाउनु पर्छ भनेर। अनि नागहरूलाई नजिकैको टौदहमा ठाउँ दिने, त्यहाँ सधैँ मान्छेले पूजा गर्छन् भनेर वाचा गर्नुभयो।
ए, अनि नागहरू सरे त? टौदह त आज पनि छ नि हैन? मान्छेहरू जान्छन्, पूजा गर्छन्।
हो, टौदहमा सरे रे। केही नाग पोखरीतिर बसे भन्ने पनि छ। हामी नागपञ्चमीमा पूजा गर्छौँ नि, त्यो सायद यही कथासँग जोडिएको होला।
हो नि, पानी सम्पत्तिसँग जोडेर हेरिन्छ नागलाई।
अनि त्यो कमल फुलेको ठाउँमा स्वयम्भू चैत्य बन्यो रे। मञ्जुश्रीले आफ्नो एउटा रूप छाडेर चीन फर्किनुभयो भन्ने विश्वास छ। यो भयो एउटा पाटो आस्थाको।
ल, अब अलिकति विज्ञानतिर लागौँ न त। साइन्सले चाहिँ के भन्छ? के साँच्चै यहाँ ताल थियो त?
थियो। भूगर्भ विज्ञानले पनि काठमाडौँ उपत्यका पहिला ताल नै थियो भन्ने कुरामा सहमत छ। तर कारण चाहिँ मञ्जुश्रीले काटेर होइन, प्राकृतिक हो।
ए, कसरी?
त्यो पृथ्वीभित्र प्लेटहरू हुन्छन् नि, टेक्टोनिक प्लेट्स। हो, तिनीहरूको हलचलले गर्दा करिब लाखदेखि 2 लाख वर्ष अघि दक्षिणतिरको महाभारत पर्वत श्रृङ्खला उठ्यो रे। त्यसले नदीहरू थुनिए अनि यहाँ ठूलो ताल बन्यो।
ए, टेक्टोनिक प्लेट्सले गर्दा। अनि पानी बाहिर चाहिँ कसरी गयो त? त्यो पनि त्यही प्लेट्सकै कारणले?
हो, धेरैजसो त्यही मानिन्छ। फेरि त्यस्तै भूगर्भिक हलचलले, सायद भूकम्पले गर्दा तालको दक्षिणी भाग, त्यो चोभारतिरको प्राकृतिक बाँध कमजोर भयो वा भत्कियो अनि पानी बिस्तारै बाहिर बग्यो। यो तरबारले एकैचोटि काटे जस्तो होइन, हजारौं वर्ष लगाएर अलिअलि गर्दै पानी घटेको हो।
ए, मतलब बिस्तारै भयो।
बिस्तारै। त्यही भएर त यहाँको माटो यति मलिलो छ नि, तालको पिँधमा थिग्रिएका कुराहरूले गर्दा।
ल, अब यहाँनिर अलिकति सोचौँ है त। एकातिर मञ्जुश्रीको त्यो दैवी कथा छ, अर्कोतिर लाखौं वर्ष लगाएर भएको यो प्राकृतिक प्रक्रिया। यी दुईटा कुरालाई कसरी हेर्ने होला?
यी दुईटा फरक कुरा हुन् नि। एउटा आस्था र संस्कृतिसँग जोडियो, अर्को प्रमाण र तथ्यसँग। विज्ञानले त प्रमाण खोज्छ होइन, कसरी भयो भनेर। तर त्यो पुरानो कथा जुन हाम्रा पुर्खाले सुनाउँदै आए, जसले हाम्रो संस्कृति बोकेको छ, त्यसलाई सिधै यो गलत भन्न पनि त अलि मिल्दैन कि?
हो नि। सायद त्यो बेलाका मान्छेले आफ्नो वरिपरिको त्यो अचम्मको भूगोललाई बुझ्न खोज्दा बनेको कथा होला। त्यसमा केही पुरानो सम्झना पनि मिसिएको हुन सक्छ।
बिल्कुल। कथाहरूले हामीलाई हाम्रो जरासँग जोड्छन् क्या, त्यो ठाउँसँगको हाम्रो भावना गहिरो बनाउँछन्। विज्ञानले कसरी भयो भन्ला, कथाले त्यो ठाउँको अर्थ बताउँछ होला।
त्यसो भए निचोडमा के भन्न सकिन्छ त? हामीले काठमाडौँ उपत्यका कसरी बन्यो भन्ने बारे दुईटा फरक दृष्टिकोण हेऱ्यौँ। एउटा मञ्जुश्रीको, जसले हाम्रो धर्म संस्कृति समेट्छ।
अनि अर्को भूगर्भ विज्ञानको, जसले लाखौं वर्षको पृथ्वीको कहानी भन्छ।
दुवैको आफ्नो आफ्नो ठाउँ छ, होइन त?
अवश्य। पौराणिक कथाले हाम्रो पहिचान, विश्वास जोगाउँछ, विज्ञानले तथ्य दिन्छ।
ल, आजको कुराकानीको अन्त्यमा एउटा प्रश्न श्रोताहरूलाई पनि सोच्न छोडौँ न त। एउटै ठाउँको उत्पत्तिका बारेमा यसरी दुई किसिमका कथाहरू, एउटा यस्तो पवित्र, अर्को वैज्ञानिक, सँगसँगै रहँदा यसले त्यो ठाउँप्रतिको हाम्रो बुझाइलाई झन गहिरो बनाउँछ कि या झन जटिल, के लाग्छ?